बाइक चाहिँ इन्जिन गयो होइन, यसको पहिल्यै गइसकेको थियो अरे, थाहा थिएन। ल धुवा फाले हेर्नु न।
सो हेलो, नमस्ते, welcome back to my channel होइन। Hope you guys are fine. आज चाहिँ हामी अब साहिलको बाइक सर्भिसिङ गर्न जान लागेको। उसको बाइक चाहिँ लास्टै पुरानो भइसक्यो, थोत्रै भइसक्यो चलाउँदा चलाउँदै। उडाउँछ नि त बाइक, धेरै उडाउँछ, ड्याङ डुङ गर्छ। त्यही भएर बाइक थोत्रै भइसक्यो। अनि सर्भिसिङ नगरेर पनि धेरै भइसकेको रहेछ। सर्भिसिङ गरिदिउँ भनेर जानु लागेको। साहिल चाहिँ त्यहाँ बसिरह, कुरिरह मलाई। लो फ्युल, लो फ्युल। चलाउनु त मन लाग्दैन नि लो फ्युलमा, के गर्ने र, चलाउनु हुँदैन होइन। त्यो पनि गाह्रो छ मोटो भ्लगर बन्न। अब अरूले भन्छ नि त होइन, टक्क अब बाइक लियो, गोप्रो लियो, घुम्यो होइन, मोटो भ्लगिङ गर्ने त्यति नै हो भनेर। गाह्रो छ क्या मोटो भ्लगिङ गर्न चाहिँ एकदम आइज। सो अब कसैले मोटो भ्लगिङ स्टार्ट गर्न लाग्छ भने चाहिँ त्यो सजिलो चाहिँ छैन है भनेर सोचे जस्तो। अब डेली कन्टेन्टहरू पेल्नुपर्छ, एक दिन घुम्न गयो, अर्को दिन पुरै एडिट गऱ्यो होइन, कन्टेन्ट हाल्न भन्ने अब त्यति चल्ने पनि होइन। जहिले हिँड्नुपर्छ, पेट्रोल उत्तिकै जान्छ होइन। पेट्रोल चाहिँ त्यो हप्ताको 500 हजारको चाहिँ हाल्नै पर्छ क्या, if you are doing moto vlogging होइन। So it's hard, it's not easy man. So त्यस्तो सजिलो चाहिँ छैन, सजिलो त केही पनि हुँदैन होइन, तर त्यही हो, गाह्रो छ मोटो भ्लगिङ गर्न। सो हाम्रो साहिल is here. 150 थोत्रै भइसक्यो, पिकअपै नतानिदिएर हिजोको भिडियोमा झन्। त्यही भएर अब ओइ हँ ल जाउँ न त। If you guys like my video होइन, अब मेरो भिडियोहरू चाहिँ राम्रो लागिरहेछ भने चाहिँ like the video, don't forget to comment होइन, मलाई फिडब्याक दिन चाहिँ नबिर्सिनु होला। अनि do subscribe my channel, राम्रो राम्रो कन्टेन्टहरू अफकोर्स आउँछ होइन। सो योभन्दा नि राम्रो गर्न ट्राई गर्दैछु। अहिले लकडाउनमा त कन्टेन्ट पनि पेल्न गाह्रो छ नि त, कन्टेन्टै हुँदैन, त्यही भएर अनि अब बिस्तारै गर्न ट्राई गर्दैछु। If you guys wondering अब मेरो बाइकले कति माइलेज दिन्छ भने चाहिँ होइन, मैले यत्तिकै अब रफ चलायो भने चाहिँ अराउन्ड 29, 28 दिन्छ होइन। अनि नर्मली चलायो भने चाहिँ 30, 32 दिन्छ क्या। सो अनि नर्मली चलाउँदाखेरि चाहिँ यो बाइक एकदम राम्रो हो क्या, यो हुन्छ नि अब इकोनोमिकली पनि ठिक छ, लङ रुट जे गर्नु पनि ठिक छ क्या बाइक, एउटा पर्फेक्ट रेन्जमा छ क्या बाइक। हल्का प्राइस चाहिँ अब महँगै छ होइन, नेपालमा बाइकहरूको प्राइस महँगै छ, नत्र 250 चाहिँ ठिकै छ क्या। जे अरूले सोचे जस्तो त्यस्तो एक्सपेन्सिभहरू पनि छैन, पार्ट्सहरू पनि त्यस्तो महँगो त लाग्दैन, महँगो त महँगै हुन्छ नि केटिएमको चाहिँ नि, अब त्यस्तो क्या एकदम हाइकी टाइपको चाहिँ छैन क्या। बाटो बन्न रहेछ यता, यता पनि धेरै बाटो बिग्रिँदो रहेछ। Let's go from here होइन। सकेसम्म भित्रभित्रको बाटोहरू युज गर्नु होइन, if you are going out. Duke 250 यस्तो अब हुन्छ नि, हाइवेतिर कुदाउनु चाहिँ छुट्टै मजा छ क्या, अफरोड चलाउनु भन्दा त होइन हाइवेमा। तल तल। So if you guys are wondering होइन, अब 250 किन्ने सोच गर्दै हुनुहुन्छ भने चाहिँ you can मजाले किन्न सक्नुहुन्छ है। ठिकै छ बाइक, अहिलेसम्म चलाइरहेको छु, मलाई ठिकै आइरहेको छ होइन। चलाउने मान्छेको भर पर्छ होइन।
Like how you ride. धेरै भिडियोहरू अब यताउता गर्ने हो भने चाहिँ हल्का मेन्टेनेन्स चाहिँ लाग्छ होइन, आफूले चलाएको अनुसारमा। नर्मली चलाउने हो भने चाहिँ त्यति धेरै मेन्टेनेन्स चाहिँ लाग्दैन होइन। यसको धेरै सबभन्दा अब मेन्टेन गर्नुपर्ने कुरा भने चाहिँ, यसको सबभन्दा अब मेनली मेन्टेन गर्ने कुरा भने चाहिँ त्यो चेन चाहिँ क्या, टाइम टाइममा मेन्टेन गर्नुपर्ने चाहिँ त्यो चेन एउटा चाहिँ फ्रिक्वेन्टली क्या हल्का धेरै नै मेन्टेन गर्नुपर्छ चेन चाहिँ होइन। त्यो टाइट गरेर पनि त्यसलाई त्यो नर्मल हो, जुन बाइकमा पनि गर्नुपर्छ होइन, तर यसमा चाहिँ अलिक धेरै नै गर्नुपर्छ क्या। कहाँ पुग्यो हामी? कहाँ ल्यायो ल्यायो ल्यायो। गाह्रो छ।
बाइक चाहिँ इन्जिन गयो होइन, यसको पहिल्यै गइसकेको थियो अरे, थाहा थिएन। इन्जिन चाहिँ गयो जे होस्। अब कति व्हिली हान्ने त अब?
Say no to wheelie.
So say no to wheelie होइन, यसको इन्जिन चाहिँ गइसकेको रहेछ।
Say no to wheelie guys, गाह्रो छ।
गाह्रो छ त अनि यत्तिकै भ्लग बनाउन।
उफ भइसक्यो, उफ। ल धुवा फाले हेर्नु न।
सो गाइज, अनि अब यसको बाइक चाहिँ सर्भिसिङ गऱ्यो, यसको इन्जिन नै गइसकेको रहेछ क्या बाइकको, व्हिली मात्र हानेर धेरै धेरै व्हिली भयो अरे, इन्जिन गयो। सो अनि अब यहाँ चेकिङको छ नि, अनि छैन चेक पोस्ट समातेर राख्ला फेरि अहिले मुला।
वरुण होइन तपाईँ?
हजुर?
वरुण होइन?
होइन, वरुण होइन अरे, फ्यानै भेट्यो भन्नु क्या म एकछिन। ल जाउँ। ल गएँ ल। सो चेनहरू टाइट गऱ्यो होइन मेरो बाइकको पनि। अब स्प्रे नभएर मोबिलै हाल्दा क्या बाइकमा, अब के गर्नु त अनि, स्प्रे कहीँ पाएन, अब मोबिल हालिदिएँ। च्याउ छ साथीहरू, के गर्ने, बाटो जहिले बिर्सिन्छ नि यहाँको। हट्ट सर्भिसिङहरू गऱ्यो, अब यसमा पेट्रोल चाहिँ भोलि भर्नु पर्ला। अहिले बेलुकै भयो सर्भिसिङ गरेर, यति धेरै टाइम लाग्दैन भनेर बसिरहेको, फेरि सबै गर्दै राम्रोसँग दाइले चाहिँ मेरो पनि चेनहरू सफा गरिदिनु भयो। धेरै भिड हानेर त्यसको त होइन, बाइकै थोस्दै क्या, पुरै पुरै बनाउनु पऱ्यो अनि बाइक नै। बाटो चाहिँ के हो के हो यहाँ त जहिले यस्तै हो, यस्तै। खासै केही अब त्यस्तो राम्रो भ्लग त भयो, कन्टेन्ट त भएन आज, त्यो पनि अब हेरिदिनु होला होइन। साहिलको चाहिँ बिचराको इन्जिन गयो होइन आज, इन्जिन गयो भने थाहा पाएँ। हिजो उसको अब त्यो माथि डाँडामा जाँदाखेरि तान्नै नतानिदिरहेको क्या, त्यो हिजोको भ्लग हेर्नुभयो होला तपाईँले। अनि के भयो भनेर हेर्दाखेरि त आज इन्जिनै गइसकेको रहेछ। एकदम रफ चलाउने अनि व्हिलीहरू हाने कि चाहिँ जाने रहेछ कि इन्जिन, त्यसको त्यही भएर इन्जिन गयो। So guys, don't Wheelies है, जे पायो त्यो व्हिली नहान्नु होला। व्हिली हाने पनि मिलाएर हान्नु होला, हामी जस्तो जे पायो नहान्नु होला। आफूलाई त व्हिली नै हान्नु आउँदैन है, गाह्रो छ। साहिलले मोटो भ्लगिङ स्टार्ट गर्ने भन्दै थियो। अब मोटो भ्लगिङ स्टार्ट गर्नेहरूलाई चाहिँ अब गाह्रै छ क्या, जे भने पनि। के हो के हो, कोरोना जस्तै छैन नि आजकल त, मान्छेहरू कोरोनाबाट नडरेछ अहिले। तल पनि बाटो बनाइदिए भए त हुन्थ्यो, यसरी नै माटो राखिदिए भए त। तल त यत्रो खाल्टै छ, खस्छ जस्तो नि। सो आजको लागि चाहिँ यति नै होइन गाइस। सो भ्लग चाहिँ आज यतिकै एन्ड गरिदिन्छु। सो भ्लग चाहिँ अब त्यति राम्रो भएन आज। So hope you guys like the video होइन, don't forget to subscribe. Bye guys, peace out.